आज विशेष गरी म धेरै खुसी भएको क्षण, मेरो सानो बाबुको जन्मदिन पनि हो हैन। अनि जन्मदिन स्पेसल आज सानो बाबुको इच्छा अनुसारले अनि के खाने त बाबु आज जन्मदिन स्पेसल भनेको कान्छालाई, अनि माछा खाने भन्यो। अनि त्यसपछि मैले यो माछा तपाईँको चाहिँ यसरी पिस गरेर, ठुलो माछालाई पिस गरेर अनि त्यस पछाडि यसरी ल्याएको छु। अब यो माछालाई हामी रोस्ट बनाउनको लागि चाहिँ यहाँ भाँडामा राखेर यसलाई अब मसला मोल्नको लागि हामी खोल्दैछौँ हैन। अब बिस्तारै बिस्तारै यसलाई हामी रोस्ट बनाउनको लागि चाहिँ यो माछा खोल्दैछौँ। यसमा अलिकति पानी भएको हुनाले म पानी तर्याउँछु पहिला हैन। अनि आज चाहिँ विशेष गरी सानो कान्छो छोरालाई चाहिँ माछा खान मन लाग्यो, जन्मदिन स्पेसल आज माछा खाने बाबा भन्यो। अनि ठुलो खालको माछा कटिङ गरेर यसरी ल्याइयो। अनि त्यस पछाडि अब चाहिँ अर्को चाहिँ यतापट्टि यहाँ सानो खालको पनि ल्याइएको छ। फेरि यो सानो मान्छे पुन्टे छ नि त यो, अनि यस्तो पुन्टे पुन्टे खालको माछा पनि ल्याएको छ है। अनि यो पुन्टे माछाहरू पनि टक्क बनाउने। अब यसलाई विशेष गरी अब यसलाई यो ठुलो माछालाई पहिला म चाहिँ यहाँ मसलाहरू लगाउँछु। यो पहिला बेसनको पिठो चाहियो नि होइन, बेसनको पिठो चाहियो मलाई। म कुक पनि हो क्या हजुर, मलाई कुक गर्न पनि आउँछ नि त आउन चाहिँ। अब यो बेसनको पिठो यहाँ छ। अब यो पिठो चाहिँ म टक्क लाएर यहाँ हाल्छु, आवश्यकता अनुसारले हाल्छु, 1-2 चमच, तर म हातले यसरी नापेर हाल्छु। अब यति पिठो यसरी घुमाएर हाल्छु, फेरि धेरै हाल्दा पनि पिठो डढ्छ कि पछि। यसलाई यो ठुला माछाको लागि यति पिठो हाल्ने हो, यो पनि अझै धेरै हुन्छ। यति हालेँ यो पिठो, बेसनको पिठो। अनि तर मलाई खासै त्यस्तो स्पेसल बनाउनु त आउँदैन होला होइन हजुर, तर पनि म कोसिस चाहिँ गर्छु। यो बेसार हेर्नुहोस्, यो गाउँबाट आएको एकदम स्पेसल बेसार हो। यो बेसार चाहिँ तपाईँको गाउँतिरबाट आएको बेसार हो। यसलाई म यसरी खनाएर यसरी मोल्छु। यो बेसार यति लगाउँ, यहाँभन्दा बढी लगाउँदा बेसार फेरि तितो हुन्छ, धेरै बेसार हाल्दा तितो हुन्छ। अब धनियाँ र यो जिराको धुलो छ यहीँ, यो धनियाँ र जिराको धुलो छ। यो चाहिँ म तपाईँको आवश्यकता अनुसारले यहाँ यसरी लगाउँछु। यी यसरी मैले जानेको गरेको छु है हजुर, फेरि म त्यस्तो ट्यालेन्ट त होइन कुकमा, तर मैले जाने अनुसारले गर्ने हो, जति जानेको छु त्यति गर्ने हो होइन। ल यो धनियाँ र जिराको धुलो होइन। अब खुर्सानी पनि खानुपर्छ मलाई पिरो। यो चाहिँ गाउँको एकदम प्योर खुर्सानी हो। यो खुर्सानी चाहिँ एकदम पिनेर चाहिँ तपाईँको एकदम धुलो बनाएको छ, मेलबाट पिनेर ल्याएर हो। यसलाई यति हाल्छु, यहाँभन्दा बढी हाल्दा फेरि खुर्सानी डढ्छ, यो रोस्ट बनाउँदाखेरि डढेर यसको फेरि रागो आउँछ। अब नुन, अब लास्टमा नुन चाहिँ म यसरी हाल्छु। यो नुन चाहिँ अब यो आवश्यकता अनुसारले कति हालौँ होला साथी हो, यति हाल्दा ठिक हुन्छ होला, मलाई त्यति थाहा त छैन, तर यसो भन्नुहोस् है, भिडियो हेरेर कमेन्ट गर्नुहोस्, अर्कोचोटिलाई बनाउँदाखेरि मलाई आइडिया हुन्छ। म चाहिँ हुन त मैले बारम्बार बनाइराखेको छु, तैपनि ठ्याक्कै तपाईँहरूलाई पनि मेरोभन्दा अझै राम्रो आइडिया हुनसक्छ नि त। त्यस कारण नुन पनि अब यहाँभन्दा बढी नहालौँ होला, फेरि अहिले नुन चर्को भयो भने गाह्रो हुन्छ। ल नुन पनि यति हो। अब मैले यसलाई मजाले यसरी मोल्छु साथीहरू, हेर्नुहोस् ल। यो सबै चिज लगाइसकेपछि मैले चाहिँ मेरो आइडिया है हजुर, यो स्पेसल गरी मेरो आइडिया हो। यसमा चाहिँ तपाईँको मेरो आइडिया कमी पनि हुनसक्छ है, हजुरहरूले मलाई सजेस्ट दिनुहोला। म अर्कोचोटि बनाउँदाखेरि विशेष गरी सजिलोसँग बनाउने छु। यी अब यसरी मोल्छु म, यसरी स्वाइँ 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 मोल्छु। मेरो कान्छोले मलाई भिडियो बनाएर सहयोग गरिराखेको छ। कान्छा, तिमीलाई आज जन्मदिन स्पेसल माछा खान मन लागेको हो नि?
हजुर। हो।
तिमीलाई माछा मनपर्छ?
अँ।
आहा, अरू के के मनपर्छ? के के को मासु मनपर्छ अरे मेरो कान्छालाई?
अरू अब
खसी, कुखुरा।
अँ।
अनि विशेष गरी आज जन्मदिनको स्पेसल चाहिँ यसरी माछा नै खाऊँ भन्ने इच्छा भयो होइन तिमीलाई?
अँ।
के मेरो कान्छोलाई पनि माछा मनपर्छ, मेरो ठुलो बाबुलाई पनि माछा मनपर्छ, छोरीलाई पनि मनपर्छ। छोरी चाहिँ अलिक काँडा साँडा अड्काउँछ फेरि त्यसले, त्यो अलिक त्यसले माछा खाइन्जेल एकदम सेक्युरिटी बस्नुपर्छ म, किनभने त्यसले चाहिँ अलिक राम्रोसँग अलि चपाएर खोइ मिलाएर खान जान्दैन के हो भने, अनि एकदम प्रब्लम हुन्छ त्यो। छोरीले चाहिँ माछा खाएको म हेरेर बस्छु, उसले खाइ नसकिन्जेल, अनि बल्ल आफू खाने हो, त्यस्तो अवस्था पो आउँछ त। छोरीलाई चाहिँ गाह्रो छ, तर दादाले र भाइले चाहिँ कान्छा, तिमी त सुई सुई खान सक्छौ नि?
अँ।
के कान्छा त मजाले खान सक्छ। अनि तिम्रो फेभरेट खानाहरू अरू के के हो रे कान्छा, भनिदेऊ त।
पुरी र आलु।
पुरी आलु पनि मनपर्छ। अरू?
अरू नान र कुखुरा।
आहा, नान र कुखुरा है। तिमीले अहिले भनेपछि कुखुरा पनि मनपर्छ होइन? अनि विशेष गरी आज हामी सानो बाबुको बर्थडे स्पेसल मनाउन लागिरहेका छौँ। अब हामी तपाईँलाई बिस्तारै बिस्तारै यहाँ सबै कुराहरू बिस्तारै गरेर देखाउँछौँ। अब यो मैले यसरी यो मसलाहरू यसरी मोलिसकेको छु। अनि यसरी मोलिसकेपछि अब यो एकछिनमा मसलाले पाक्छ यो होइन, पाक्छ। अनि त्यस पछाडि अब यो ठुला माछाको पिस भयो, यसलाई चाहिँ अब यसलाई म एकतिर राख्छु। अनि त्यहाँबाट साना माछालाई चाहिँ सेकेन्डचोटि गरौँ कि अथवा यसैमा मसला थपेर यसैमा मोलौँ होला जस्तो लाग्यो मलाई त, है कान्छा? होइन, त्यस्तो नगरौँ कि अर्को भाँडोमा गरौँ कि क्या हो है?
हुन्छ।
सानोलाई चाहिँ अर्को भाँडोमा गरौँ जस्तो लाग्यो है।
हुन्छ।
ल, अब विशेष गरी यो मसला पूर्ण रूपमा मोलिसकेको छ। अनि पुरै मसला मोलिसकेपछि अब म फेरि कराईतिर उता किचनमा लाग्छु। अब किचनमा चाहिँ विशेष गरी मैले यो अब यो मसला मोलिसकेको छु मैले। अब मसला मोलिसकेपछि अब एकछिनमा म कराईतिर जान्छु। अब मेरो कराईमा आगो बाल्न पऱ्यो नि त फेरि होइन। यो आगो बाल्नुभन्दा अगाडि पहिला हात धुनु पऱ्यो, यो हातभरि लागेको छ यो। ए यसो गरौँ न, पहिला त्योभन्दा अर्को भाँडो ल्याउ त दादा, दादा अर्को भाँडो ल्याउ त, यो सानो बाटा ल्याउ त, म यो सानो माछा नै मोलिदिन्छु पहिला, यही हातले सानो माछा नै मोलिदिन्छु। अनि त्यहाँबाट बल्ल म अनि उ गर्छु क्या, हात धुन्छु अनि कराईतिर जान्छु नि होइन। सानो माछालाई चाहिँ यही सानो भाँडामै मोलौँ न त होइन। यी ल, विशेष गरी अब अर्को सानो भाँडामा चाहिँ म यी
म कपाल काटेर आएँ ल।
कपाल काट्ने छोरो, आजै काट्ने त कपाल? किन?
भोलि छुट्टी हो नि त।
भोलि छुट्टीमा भोलि काटौँ न त।
होइन, भोलि पढ्नु पऱ्यो नि त।
हो दाइ भाइ पनि जान्छ अरे त कपाल काट्न।
म पनि जान्छु है।
पिरो कहाँ आयो? कैमा काट्नु मिल्छ पैसा त।
हो ल, त्यसो भए भाइ पछि गर्छ ल, छिटो गरेर आऊ ल, पैसा बोक्यौ ल। अब ठुलो बाबु चाहिँ कपाल काट्न जान्छु भन्यो, यहाँ सानो बाबु र म चाहिँ यो भिडियो पनि बनाइरहेको छु, माछा पनि बनाइरहेको छु। यी सानो सानो माछाहरू, अब म सानो माछालाई नै मोल्छु होइन। सानो माछा अलिक बढी ल्याउन खोजेको थियो, तर सानो माछा चाहिँ रहन्छ क्या, त्यहाँ सकिसकेको रहेछ अनि अलिक कम भएको छ, तर पुग्न त हामीलाई पुगिहाल्छ, तिनजनाले कति नै खाने हो र होइन। ल अब यो साना माछा हेर्नुहोस् होइन। अब यो साना माछालाई पनि म सेम तरिकाबाट अलिक परबाट उताबाट यी हेर्नुहोस् त, यो बेसनको पिठो आवश्यकता अनुसार राख्छु। अनि त्यस पछाडि अब यो चाहिँ फालेर आउँछु है कान्छो, पहिला यो फोहोरलाई चाहिँ फालिदिउँ, पहिला यो चाहिँ फालिदिउँ ल होइन। यो चाहिँ तपाईँको साना माछा हो। अब यसलाई मैले हेर्नुहोस्, अब म यसलाई फेरि पहिला म बेसार राख्छु, खोइ बेसार है। अब यी बेसार म आवश्यकता अनुसारले राख्छु, थोरै, धेरै राख्नु पनि मिल्दैन, यो फेरि बिग्रिन्छ, तितो हुन्छ। अनि त्यस पछाडि म खुर्सानी राख्छु। अब यी खुर्सानी हेर्नुहोस् त, गाउँबाट पिनेर लिएर आएको खुर्सानी हो। कान्छा खुर्सानी कति मनपर्छ?
मनपर्छ।
मनपर्छ, तर त पिरो भएपछि ख ख गर्छस्, मलाई थाहा छ नि। त अहिले चाहिँ मनपर्छ भन्छस्, अनि अहिले पिरो भएपछि बाबाले खुर्सानी धेरै हाल्नु भएछ भन्छ फेरि। यी मसला आवश्यकता अनुसारले यो जिरा र धनियाँको धुलो हो, यसलाई म टक्क यसरी हाल्छु होइन हजुर। हे मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ कान्छु एक बोतल घरमै पारेको। मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ सानो एक बोतल घरमै पारेको भन्छन् हजुर गीतमा चाहिँ। गीत मैले गुनगुनाएको मात्रै हो, मलाई त त्यो बोतलको पानी सानी मन पर्दैन। हेर्नुहोस्, बोतल पानी खायो भने रिँगाड चल्छ। नुन त पुग्यो होला नि है कान्छा, यति भए त पुग्यो होला, फेरि बढी भयो कि क्या हो, ठिक छ ल, यति भए पुग्छ।
अँ।
अब म यो सानो माछालाई पनि यसरी मोल्छु है, यसरी मोल्छु, यसलाई पनि यसरी मोल्छु। अनि त्यहाँबाट चट्ट लाएर यसलाई अब स्पेसल, ओहो मेरो सर्ट बिग्रिन्छ क्या हो, सबमा झिटा पऱ्यो जस्तो छ नि होइन।
ए हाम्रो सानोलाई फेरि सानो सानो माछा मनपर्छ यो कान्छीलाई, मैले त्यही भएर सानो सानो पनि ल्याइदिएको नि त, होइन कान्छा?
ओ।
अनि हामीलाई पहिला पहिलादेखिबाट यस्तै गरेर हामीले खाने हो नि त। अनि यो भएर मलाई केही समय चाहिँ यस्तो किचनको कामहरू गर्न बहुत गाह्रो भएको थियो, सकेको थिएन। अब अहिले चाहिँ विशेष गरी मैले हात चलाउन थालिसकेँ। म त पहिलादेखि गरिराखेकै मान्छे हो, तर पनि अलि धेरै समय ब्रेक भएको थियो नि त, बाहिर बाहिरको मात्रै कामहरू गर्ने, किचन काम नगर्ने त्यस्तो गरेको थियो। आज विशेष गरी कार्यक्रम इन्द्रेणीमा पनि आज सुटिङ छैन, सुटिङ नभएको दिन पनि पर्यो। आज कान्छाको विशेष गरी बर्थडेको दिन पनि पर्यो, होइन कान्छा?
ओ।
मलाई एकदम सहज भयो क्या आज उता कार्यक्रम नहुँदाखेरि यता कान्छाकोलाई फुल्ली टाइम दिन पाएँ। कान्छाले चक्लेट बाँड्न गयो पल्लो घर, चक्लेट बाँड्यो, अनि त्यहाँबाट स्कुल गयो, रिजल्ट लिएर आयो। आज कान्छोले पनि 7बाट 8मा जाँदाखेरि टप हानिदियो, होइन? फर्स्ट हानिदियो नि त, सबै ए प्लस हानिदियो नि, होइन कान्छा?
ओ।
ए प्लस हान्यौ नि?
हाने।
ल एकदम मेरो सानोलाई आजै जन्मदिन, आजै 7 क्लासको रिजल्टमा पनि राम्रो गर्यो। अनि मेरो कान्छोको खुसीको लागि पनि आम्मामामा उसले आज जे जे भन्छ त्यही त्यही गर्दैछु मैले फेरि, अनि ऊ खुसी भइरहेछ। ल अब यो सानो माछा नि मैले यो स्पेसल्ली मोलिसकेँ, होइन त?
ओ।
अब यो मोलिसकेँ। अब म बल्ल अब म चाहिँ उसमा जान्छु, हात धुन्छु पहिला, त्यस पछाडि म किचनमा आगो बाल्छु, तेल फुटाउँछु, तेल हाल्छु, अनि त्यस पछाडि बल्ल यो माछा फ्राई तपाईँहरूले देख्न सक्नुहुन्छ कसरी गर्छु है हजुर।